मेरो विचारमा यो संसारलाई कुनै पनि धर्मदेखि खतरा छैन। खतरा छ त केवल आफ्नो भुँडी पाल्नको लागि धर्मको गलत व्याख्या र गलत प्रयोग गर्ने यस्तै ढोङ्गी र धर्मको ठेकेदारहरूबाट। यस्ता ठेकेदारहरू हरेक धर्ममा छन्, जसले धर्मलाई आफू अनुकूलको व्याख्या गरेर नागरिकहरूलाई गुमराहमा राख्छन् अनि समाजमा अन्धविश्वास, हिंसा र घृणाको बिउ रोप्छन्। लामो समयदेखि सामाजिक सञ्जालहरूमा आफूलाई पाथिभरा माता भनेर चिनाउँदै आएका एक पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। पुरुष भए पनि हुलिया बिल्कुलै महिलाको अर्थात् माताको जस्तै बनाएर आफूलाई सामाजिक सञ्जालमा खुबै धार्मिक माता बनाउने बताउने सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 बस्ने अन्दाजी वर्ष 24 का समीर थापा उर्फ पाथिभरा माताले एक महिलालाई बोक्सीको आरोप लगाउँदै सार्वजनिक रूपमा दुर्व्यवहार गर्दै कुटपिट गरेको र आफ्नो खुट्टाको पाइतला चाट्न जबरजस्ती गरेको एउटा भिडियो सार्वजनिक भएको थियो।
लाज लाग्छ कि रन्डी?
खुट्टा चटाउनु, पैतला।
लाज लाग्छ नि? भिडियो बना, भिडियो बना। दिदी बहिनीसँग लाग्ने त बोक्सी नि त।
पैतला चटाउनु।
ल ल खा। खान्छिस्? तँलाई दिन्न, मेरो पैताला पनि चोखो छ। यसमा बोक्सी।
आफूलाई खुबै ठुलो माता मान्ने थापाले खुलमखुल्ला रूपमा मदिरा सेवन गरेको भिडियो पनि सार्वजनिक भएको छ। केही दिन अगाडि आफ्नो चरित्र हत्या गरेको भन्दै उनले फेसबुक लाइभमा आएर विष समेत सेवन गरेका थिए। त्यसपछि तत्कालै उद्धार गरी उनलाई अस्पताल पुर्याइएको थियो। खैर, एक महिलामाथि सार्वजनिक रूपमै दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भए लगत्तै प्रहरीले सोही घटनाको छानबिन गर्न भनेर उनलाई पक्राउ गरेको हो भने हाल उनीमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। खैर, जे भयो एकदमै राम्रो भयो, किनकि धर्मको आडमा समाजमा भ्रम र घृणा फैलाउने यस्ता ढोङ्गीहरूलाई कडाभन्दा कडा सजाय हुनैपर्छ। तर अचम्म के लाग्छ भने आजको यो वैज्ञानिक युगमा अरू देशले रोबोट बनाइरहेका छन् अनि हाम्रो देशमा चाहिँ अझै पनि बोक्सी र माताको खेल खेलिरहेका छन्। अनि हामी पढे लेखेका बेवकुफहरू चाहिँ यस्तै ढोङ्गीहरूलाई माता भनेर टिकटकमा गिफ्ट दिँदै बसिरहेका छौँ। त्यसैले नौटङ्की गर्नेले त जे पनि गर्छ, तर त्यसलाई पत्याउने कि नपत्याउने हामीमा भर पर्छ। अनि यस्ता नौटङ्की र ढोङ्गीहरू त गल्ली गल्लीमा जन्मिन्छन्, तर यस्ता ढोङ्गीहरूलाई अगाडि बढ्न दिने कि नदिने त्यो तपाईँ हाम्रो हातमा हुन्छ। सबैले आफ्नो धर्म र संस्कृति मानौँ र मान्नुपर्छ, यो ठिक छ। तर धर्म मान्ने भन्दैमा यस्ता पेट पाल्नको लागि काम गरी खानु दुःखले माता बन्नेहरूलाई साथ र सपोर्ट गर्दै जाने हो भने कल्पना गर्नुहोस् त हाम्रो समाज एक दिन कहाँ पुग्छ। अब एकपटक सोच्नुहोस्, यो व्यक्तिले जुन महिलालाई सार्वजनिक रूपमा बोक्सीको ट्याग लगाएर बेइज्जत गरिन्, त्यो महिलाले अब त्यो समाजमा कसरी जिउन सक्छिन्? किनकि ढोङ नै सही, तर पाथिभरा माताले भनेको कुरा सत्य होला भनेर पत्याउने त्यही भिडमा थुप्रैजना देखिन्छ। अब ती बिचरा महिलाले समाजसँग आफ्नो शिर उठाएर कसरी जिउन सक्छिन्? उनले नखाएको विष अब उनलाई जिन्दगीभरि लाग्नेछ। उनलाई मात्र होइन, उनको भावी सन्ततिसम्मलाई तेरो आमा त बोक्सी थियो रे भन्ने कलङ्क लाग्नेछ। अनि यस्ता एकजना ढोङ्गीले अरूको जिन्दगी यसरी बर्बाद बनाउन पाइन्छ? अब ती महिलाको गिरेको आत्मसम्मान र इज्जत कसरी फिर्ता हुन्छ? अनि त्यसको भरपाई कसले गर्ने, क्षतिपूर्ति कसले दिने? त्यसैले गर्दा हामी सबै नागरिकमा अपिल गर्न चाहन्छौँ, आजकल चोक चोकमा भेटिने यस्ता ढोङ्गीहरूबाट जोगिएर बसौँ अनि फेसबुकका भित्ताहरूमा भेटिने धर्मको ठेकेदारहरूबाट सचेत बनौँ। साथै हाल पक्राउ परेका यी समीर थापा उर्फ पाथिभरा माता नामले चिनिने व्यक्तिलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, ताकि यो नजिरले गर्दा भोलिको दिनमा अन्य ढोङ्गीहरूले अरूलाई दुर्व्यवहार गर्ने हिम्मत गर्न नसकोस्। अन्त्यमा व्यक्तिगत रूपमा मेरो तपाईँहरूलाई एउटै अनुरोध छ कि धर्म जुनसुकै मान्नुहोस्, तर तपाईँले मानेको धर्मको ग्रन्थले के भन्छ भन्ने कुरा चाहिँ वा के भनेको छ भन्ने कुरा चाहिँ ती धर्मको ठेकेदारहरूबाट मात्रै होइन, खुद आफैले पढ्नुहोस् अनि बल्ल बुझ्नुहुनेछ तपाईँको धर्मले तपाईँलाई के सिकाएको छ भन्ने कुरा। किनकि धर्मका ठेकेदारहरूले हरेक वर्डलाई आफू अनुकूलको व्याख्या गर्छन्, आफ्नो अनुसारको व्याख्या गर्छन्। यदि साँच्चै कुनै पनि धर्ममा होइन भगवानले कुनै कुरा लेखेको छ, ईश्वरले कुनै कुरा लेखेको छ, प्रभुले कुनै कुरा लेखेको छ, अल्लाहले कुनै कुरा लेखेको छ भने त्यो वर्डलाई ठ्याक्कै बुझ्न सक्ने त्यति क्षमता हामी मानिसहरूमा कमै हुन्छ। त्यस कारणले गर्दा हरेक मानिसले यानि कि हरेक धर्मका ठेकेदारहरूले आफ्नो अनुकूलको व्याख्या गरिदिन्छन्, आफ्नो अनुकूलको समाजलाई बिगार्ने, बाँड्ने, देश फैलाउने, अशान्ति फैलाउने व्याख्याहरू त्यहाँ धर्मको गरिरहेको हुन्छन्। त्यस कारणले मेरो व्यक्तिगत रूपमा म के भन्न चाहन्छु भने तपाईँ जुनसुकै धर्म मान्नुहोस्, तपाईँका धर्म गुरुहरूबाट प्रवचन पनि लिनुहोस्, तर त्यो कुरालाई एकचोटि क्रस भेरिफाई गर्न, तपाईँको धर्मगुरुले भनेको जस्तो धर्मग्रन्थले भनेको छ कि छैन रहेछ भनेर बुझ्नको लागि एकपटक तपाईँको आफ्नो धर्मग्रन्थ तपाईँ आफैले पढ्नुहोस्, त्यसपछि बल्ल छर्लङ्ग बुझ्नुहुनेछ।